नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, युवा विकासका कार्यक्रम, योजना, मन्त्रालयको गतिविधि र स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा सफल युवा व्यवसायीहरूको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्ने गर्दछौँ। स्वदेशमै केही गर्न सकिन्छ भन्ने उदाहरण झापाका एक युवाले देखाउनु भएको छ। 30 बिघा क्षेत्रफलमा व्यावसायिक केरा खेती लगाउनुभएका चन्द्रप्रसाद बस्नेतले 5 वर्ष अघि इजरायलमा व्यावसायिक केरा खेती सम्बन्धी 1 वर्ष तालिम लिएर नेपाल फर्किनु भएको हो। आजको यो श्रृङ्खलामा हामी उहाँकै यो व्यावसायिक यात्राका बारेमा चर्चा गर्नेछौँ। तर त्यसभन्दा अगाडि मन्त्रालयको गतिविधि समेटिएको यो रिपोर्ट। युवा तथा खेलकुद मन्त्रालयले काभ्रे पलाञ्चोक जिल्लामा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको ऋण लगानीमा सञ्चालित कृषि फर्म तथा उद्योगहरूको अनुगमन गरेको छ। मन्त्रालयका सचिव रविलाल पन्थको नेतृत्वको टोलीले आइतबार पनौती नगरपालिका वडा नम्बर 7 मा रहेको श्री इन्द्रेश्वर बचत तथा ऋण सहकारी संस्था लिमिटेडले युवा तथा साना व्यवसायी स्वरोजगार कोषको सहयोगमा लगानी गरेका व्यवसायी तथा उद्योगहरूको निरीक्षण गरेको हो। निरीक्षणका क्रममा सचिव पन्थले व्यवसायीहरूसँग अन्तर्क्रिया गर्दै उहाँहरूको समस्या बुझ्नु भएको थियो। व्यवसायीहरूले कोषबाट लिने ऋणका लागि प्रक्रिया केही सहज बनाइदिन आग्रह गर्दै ऋण रकम पनि थोरै भएको गुनासो गरेका थिए। काभ्रे पलाञ्चोकमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको सहयोगमा 23वटा सहकारी मार्फत 13 करोड रुपैयाँ लगानी भएको जिल्ला कर्जा असुली समितिका सदस्य सचिव मनिष ढुङ्गानाले जानकारी दिनुभयो। अनुगमनमा मन्त्रालयका उपसचिव शान्ति बस्नेत लगायतको उपस्थिति रहेको थियो। हरिया अनि अग्ला अग्ला यी केराको बोट मिठो बास्ना आइरहेका, हेर्दै स्वादिष्ट र गुलिया लाग्ने यो केरा घारी हो झापाका चन्द्रप्रसाद बस्नेतको। 10 कट्ठा जग्गामा 2 लाख रुपैयाँ लगानी गरी केरा खेती सुरु गर्नुभएका बस्नेतको अहिले 30 बिघा क्षेत्रफलमा केरा खेती फैलिएको छ अनि लगानी पुगेको छ 2 करोड भन्दा माथि। इजरायलमा व्यावसायिक केरा खेती सम्बन्धी 1 वर्ष तालिम लिनुभएका बस्नेतले फरक हावापानी, प्राविधिक कठिनाई र बजारको चिन्ताका बीच केरा खेती लगाउँदाका ती दिनहरू हामीलाई यसरी सुनाउनुहुन्छ।
हामीले इजरायलमा जुन सिप सिकेका थियौँ त्यो जस्ताको तस्तै नेपालमा लागू गर्न निकै नै ठुलो चुनौती थियो, निकै नै अप्ठ्यारो थियो होइन। त्यहाँको टेक्नोलोजी हामीले सिकेको, त्यहाँको सिप सिकेको र हामी टेक्नोलोजी बिनै हामीले नेचुरल किसिमबाट होइन थोपा सिँचाइहरू जडान नगरिकन, अनि यहाँको समाजले यत्रो केरा कहाँबाट कहाँ बेच्ने होइन, फ्यामिली प्रेसर होइन, यत्रो केरा कहाँ बिक्छ त, यसको बजारमा के हो त, कहाँ हो, लोकल बजारमा त एक दुई घरीमै सीमित हुन्थ्यो होइन। यी कुराहरू विभिन्न कुराहरू आउँथे, ती कुराहरूलाई हामीले मध्यनजर गरेर ध्यान दिएर होइन हामीले होइन गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, हामीले इजरायलमा सिकेको सिप, विदेशमा सिकेको सिप चाहिँ जस्ताको तस्तै नेपालमा लागू गऱ्यौँ भने नै हाम्रो केही अर्थ हुन्छ, आफ्नो एउटा मिनिङफुल लाइफको एउटा अर्थ हुन्छ। त्यसले गर्दा हामीले भित्रैबाट इन्करेज भएर र त्यहाँको जुन हामीले इजरायल गरेर त्यो देखेका थियौँ होइन, त्यो देखिसकेपछि चाहिँ अनि यहाँ नेपालमा केही गरौँ गरौँ भन्ने भित्रैदेखिको घोटघोटी थियो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई निरन्तर रूपमा अगाडि बढाएँ। अहिले चाहिँ विस्तार गरेर 30 बिघाको क्षेत्रफलमा पुर्याएको छु। हामीले इजरायलमा सिकेको र विभिन्न समयमा तालिमका क्रममा इन्डियामा सिकेको होइन, इन्डियाको जोइन इरिगेसन सिस्टममा मैले सिकेको र इजरायलको इन्गेफ फर्ममा मैले काम गर्थेँ, त्यहाँ सिकेको। हामीले चाहिँ त्यहाँ चाहिँ प्रविधिमा आधारित खेती गर्थ्यौँ। थोपा सिँचाइ जडान गरेर थोपा सिँचाइबाटै मलहरू दैनिक रूपमा बिरुवालाई हालिन्थ्यो होइन।
र त्यसलाई ऱ्यान्डमली कहिले फलाउने भन्ने कुराहरू चाहिँ ठ्याक्कै एक्ज्याक्टली त्यही समयमा तर त्यही महिनामा फलाउन इजरायलमा सकिन्थ्यो, इन्डियामा अहिले सकिरहेको छ। नेपालमा चाहिँ प्रविधिहरू नहुँदाखेरि चाहिँ र जलवायुको कारणले गर्दाखेरि, यो जाडोको मौसमले गर्दाखेरि पानी धेरै पर्नेसम्म कहिलेकाहीँ पानी धेरै पर्छ, त्यसले गर्दाखेरि प्रोडक्सनहरू 1.5-2 महिना पछाडि हाम्रो उत्पादन हुन्छ होइन। सबै किसानले यही समस्या भोगिरहनु भएको छ। हामीले प्रविधि हामीसँग भयो, हामीसँग टेक्नोलोजी भयो भने हामी कुन महिनामा फलाइदिने त्यही महिनामा हामीले र कस्तो क्वालिटीको फलाउने त्यो क्वालिटीकै फलाउन हामी सक्षम हुन्थ्यौँ होइन। त्यो चाहिँ हामीले अहिले भोगिरहेको चुनौती पनि हो होइन। त्यो हामीलाई डिफिकल्टी भएको छ। हामीसँग प्रविधि भएको भए, हामीसँग त्यो किसिमको सिस्टम भएको भए घरमै बसेर पनि पानी चलाउन सकिन्छ इजरायलमा, इन्डियामा, त्यो छिमेकी राष्ट्रहरूमा। त्यो चाहिँ नेपालमा ल्याउनु पर्यो। अब हामीले नेपाललाई कृषि र पर्यटनसँगै लिएर जानु पर्यो र कृषिलाई उद्योगमा सँगै लिएर जानु पर्यो भन्ने अभिप्रायले म अगाडि बढिरहेको छु र म मेरो लक्ष्यमा अडिग छु र म अगाडि नै बढिरहेको छु। केरामा लगानी बिरुवादेखि त्यो फलुन्जेलसम्म 280 रुपियाँसम्म खर्च हुन्छ। त्यसलाई 5-10 रुपियाँ घटाउन बढाउन सकिन्छ होइन। अनि बिक्री चाहिँ 500को एराउन्डमा केराहरू नर्मली बिकि नै रहन्छ। आफूले बजारीकरण गर्ने हो भने त 700-800 रुपियाँमा हामीले बेच्न सक्छौँ। एक बिघामा कम्तीमा पनि 4 देखि 5 लाख जति बेनिफिट हुन्छ। अब त्यसमा हाम्रो समस्या के हो भन्दाखेरि हावाहुरी प्राकृतिक प्रकोपमा चाहिँ त्यसले गर्दा हाम्रो यति नै हुन्छ भन्ने कुरा चाहिँ अलिकति गाह्रो छ होइन। नभए त केरामा नहुने होइन, राम्रै बेनिफिट हुन्छ। 280 रुपियाँ खर्च हुन्छ, 500 रुपियाँ नर्मल्ली बिक्छ, आफूले बजारीकरण गर्ने 750 रुपियाँमा बिक्छ होइन।
केरा छिटो बढ्ने र छिटो उत्पादन दिने फल हो। यसले रोपेको एक वर्षभित्र नै फल दिन्छ। नेपालमा G9, William hybrid र मालभोग गरी 3 जातका केराहरू दर्तामा छन्। सामान्यतया राम्रो मलजलको प्रबन्ध गरेमा सबै किसिमको माटोमा यसको खेती गर्न सकिने, तर व्यावसायिक रूपमा केरा खेती गर्दा धेरै कुरामा ध्यान पुर्याउनु पर्ने बस्नेत बताउनुहुन्छ।
जुनसुकै बालीमा केरा मात्रै नभएर सबै बालीहरूमा रोग लाग्छ, सबै बालीहरूलाई खाद्य तत्त्व चाहिन्छ, सबै बालीहरूलाई स्याहार्नुपर्छ। हामीले बिरुवालाई नै मल हाल्नुपर्छ, बिरुवालाई पानी हाल्नुपर्छ। जुन हामीले चाहिँ इजरायलमा सिकेको थियौँ, बिरुवाको लागि पानी र मल हो, वेस्ट जमिनको लागि पानी र मल उहाँनिर प्रयोग गरिँदैन। जुन बिरुवाले खाने हो पानी पनि मल पनि, हामीले त्यही भएर बिरुवालाई ओरिएन्टेसन गरेर ध्यान दिएर ख्याल गरेर बिरुवालाई हामीले पानी र मलहरू दिनुपर्ने हुन्छ, जसले गर्दा क्वालिटी राम्रो हुन्छ र समयमै प्रोडक्सन हुन्छ। मलहरू दिँदाखेरि हामीले भर्मी कम्पोस्ट मलहरू यही केराको थम्बाबाट हामीले र गोबर मल मिलाएर यो पत्ताहरूलाई कलेक्सन गरेर प्राकृतिक मल बनाएर पनि केरालाई हाल्छौँ, जसले गर्दा केराहरू फुट्ने टुट्ने सम्भावना हुँदैन। रासायनिकमा आधारित खेती भयो भने चाहिँ केराको कोसाहरू अलिक अरहरो हुन्छ र गाडीमा लोड गर्दाहरू फुट्छ होइन। त्यसले गर्दा त्यो खानको लागि पनि त्यति उपयुक्त हुँदैन। त्यसले गर्दा हामीले यही केरा खेतीभित्र रहेको पात पतिङ्गर होइन थम्बाहरूलाई डिकम्पोज गरेर भर्मी कम्पोस्ट मल बनाएर हामी लगाउँछौँ, जसले गर्दा कोलाको क्वालिटी पनि राम्रो हुन्छ, खानको लागि पनि टेस्टी हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ होइन। अनि रोगको कुरा के हो भने रोग लाग्यो भने चाहिँ केराको गुणस्तरमा पनि कमी हुन्छ। गुणस्तर कमी भयो भने त्यो मार्केट प्राइस पनि पाउँदैन। रोग कन्ट्रोल गर्नका लागि हामीले पहिलो कुरा त जमिनको पिएच कति हो र कस्तो जमिनमा केरा हुन्छ भन्ने कुरा किसानले प्राइमेरी कुरा चाहिँ थाहा हुनु पर्यो। त्यो जाडोमा पत्ता सुक्ने समस्याहरू हुन्छ, त्यो सबैतिर हुन्छ, त्यो चाहिँ जलवायुको कारणले गर्दा भएको हो। जुन सिगाटोका भन्ने एउटा रोगको नाम सिगाटोका हो, त्यो सबै बगानहरूमा देखा पर्छ नेपालमा। त्यो कन्ट्रोल गर्नका लागि चाहिँ हामीले यो पत्ताहरू रहेका हुन्छन् होइन, अनि फङ्गिसाइडका विषादीहरू हुन्छन् होइन, औषधिहरू हुन्छन्, डिकम्पोजर भन्ने हाम्रो अर्ग्यानिक हुन्छ, त्यो डिकम्पोजरहरू स्प्रे गर्यो भने केही कन्ट्रोल गर्न सकिन्छ भने। अनि जमिनलाई अलिकति घाम लाग्न पारिलो बनाउनुपर्छ, किनभने त्यो जराबाट फङ्गस सुरु भएर माथि देख्ने कुरा हो होइन। ती कुरा टेक्निकल कुराहरू पनि हामी किसानहरूलाई प्रोभाइड गरिदिन्छौँ होइन, त्यसले गर्दा किसानहरूले लाभ लिन सक्नुहुन्छ। भने केरामा पानामा डिजिज भन्ने एउटा मुख्य रोग लाग्ने गर्दछ, त्यसको चाहिँ हामी त्यो कन्ट्रोल गर्न चाहिँ हामीले बगानलाई एकदम सरसफाइ पनि राख्नु पर्यो, बगानलाई सबैलाई छिर्दाखेरि, सबलाई बोटलाई छुँदाखेरि एकबाट अर्कोमा ट्रान्सलेट हुन्छ। बगानलाई एउटा निश्चित एरियामा मात्रै साथीभाइहरूलाई देखाउने गर्नुपर्छ, जसले गर्दाखेरि रोगहरू सर्ने सम्भावनाहरू कम हुन्छ होइन। त्यो पानामा डिजिज लागिहाल्यो भने त्यसलाई चाहिँ हामीले निकालेर खेतभन्दा बाहिरपट्टि खाडीमा हालेर पुर्नुपर्छ या त्यसलाई डिकम्पोज गर्नुपर्छ या त्यो रोग त्यो माटोलाई हटाउनुपर्छ त्यहाँबाट। त्यसरी पनि कन्ट्रोल हुनसक्छ होइन। हामीले जानेको कुरा र हामीले गरिरहेको कुराहरू। गवारा सम्बन्धी रोगहरू लाग्छ, त्यो चाहिँ अब क्लिन गर्न राम्ररी बोटुवा बिरुवा कोलाको बोटलाई स्याहार्नु पऱ्यो, क्लिन गर्नु पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि बेला बेला त्यसलाई अर्ग्यानिक औषधिहरूबाट स्प्रे गर्न पर्यो। त्यसो गरियो भने चाहिँ गवारो पनि लाग्दैन अनि पानामा डिजिजहरू पनि लाग्दैन। हामी 5 वर्षको बगान हामीले यसरी फलाइरहेका छौँ। यो इजरायलमा हामीले 10 वर्षसम्म केरा खेती गरिरहेका थियौँ एउटै बगानमा पनि, यो 5 वर्ष भयो, अरू 5 वर्ष पनि यसलाई लिएर जान सकिन्छ।
केरा खेतीमा मन बसाल्नुभएका बस्नेत यसलाई उद्योगका रूपमा विस्तार गर्ने सोच राख्नुहुन्छ। केराको रेसाबाट अन्य विभिन्न उत्पादन गर्ने योजना हामीलाई सुनाउँदै उहाँले केराको आयातलाई निर्यातसँग प्रतिस्थापन गरी नेपाललाई समृद्ध बनाउन सकिने उत्साह पनि देखाउनुहुन्छ।
विदेश जाने त मेरो सोचै छैन, म जाँदै जाँदिनँ, कुनै पनि हालतमा जाँदै। अब यो केरालाई मैले चाहिँ उद्योगमा रूपान्तरण गर्छु। केराको थम्बाबाट मैले फाइबरहरू बनाउँछु र फाइबर बनाइसकेपछि त्यो र मेटेरियललाई पुरा होल फिनिसिङ काम गर्नुपर्ने हुन्छ। नेपालमा एउटा समस्या छ, फाइबर मात्रै बनाउँदाखेरि कस्टहरू अलिक कम कस्टहरू लाग्छ र त्यो फाइबर बनिसकेपछि हामीले पेपर बनाएर सेनिटरी प्याड बनायो भने अलिकति कम खर्च लाग्छ अनि कागजहरू पनि बनाउन सकिन्छ होइन। र त्यसले गर्दाखेरि केराको कागज पनि बनाउन सकियो, सेनिटरी प्याडहरू पनि बनाउन सकियो, केराको कपडाहरू पनि हुन्छ, केराको साडीहरू पनि हुन्छ। अब चाहिँ हामीसँग र मेटेरियलहरू पर्याप्त मात्रामा छ। त्यसले गर्दाखेरि यो र मेटेरियललाई चाहिँ अब हामीले प्रशोधन गरेर एउटा उद्योग रूपान्तरणको यात्रामा अब अगाडि बढ्नुपर्छ। अनि मात्रै कृषि नेपालमा सस्टेनेबल हुन्छ र कृषिलाई पर्यटनसँग पनि जोड्न सकियो र नयाँ आउने युवाहरूले पनि अब हामीले पनि एउटा होल प्रोसेसिङमा काम गर्नुपर्ने रहेछ कृषिमा सस्टेनेबल हुन, नेपालमा केही गर्न सकिन्छ भन्ने भावना चाहिँ यहाँ आएर आम युवा साथीहरूले, दाजुभाइहरूले यहाँ हेरिदिनु भयो भने चाहिँ उहाँहरूको विदेश दिनमा 2000को सङ्ख्यामा जान्छ भने दिनमा 100 भए पनि कन्ट्रोल कम गर्न सकियो भने हाम्रो मातृभूमिमा उत्पादन पनि वृद्धि हुन्थ्यो, आयातलाई प्रतिस्थापना गर्न सकिन्थ्यो।
नेपालमा नै केही गर्ने जोश र जाँगर भएका बस्नेतलाई उहाँको यो कार्यमा साथ र सहयोग दिँदै आउनु भएको छ उहाँको जीवनसाथी लक्ष्मी तिमिल्सिनाले। श्रीमानले सुरु गर्नुभएको केरा खेतीमा उहाँको सहयोगी बन्दै गर्दा यो खेतीसँग सम्बन्धित धेरै कुरा जानिसक्नु भएको छ उहाँले। त्यसैले त चन्द्रप्रसाद बस्नेतको अनुपस्थितिमा सबै जिम्मेवारी उहाँले नै सम्हाल्नुहुन्छ।
साथ त मैले एकदम मजाले दिएको छु, किनभने हामीले साथ नदिई यति सञ्चालन हुने थिएन नि त। घरको मान्छेको साथ सपोर्ट त चाहिन्छ जेमा पनि हो नि। अब अहिले उहाँ जहाँ जाँदा पनि यतिकोलाई जे होस् चलाउन सकिन्छ। 2-4 दिन अब हाम्रो सर नहुँदाखेरि पनि काम चाहिँ रोकिँदैन। दैनिक 15-20 जना चाहिँ हाम्रोमा हुनुहुन्छ। अब सिजनमा पछि यसको सिजनमा त कहिले त 40 जना 45 जना त्यस्तै नै हुनुहुन्छ।
आफ्नै घर छेउमै रोजगारी पाएर यहाँका श्रमिकहरू पनि खुसी देखिन्छन्। कुनै समय रोजगारीका लागि छिमेकी देश भारतसम्म पुग्ने गरेका यी श्रमिकहरू नेपालमा नै काम गरेर पनि घर परिवार पाल्न सजिलो भएको बताउँछन्।
यो नभएपछि अन्त कता कतातिर जानु पर्थ्यो, तर यहाँ बागान खुलेको त्यही भएर यहाँ काम पनि पायो, राम्रो भयो, हामीहरूले धेरै राम्रो भएको। 700 रुपियाँ पनि दिँदैछ हामीलाई रोजदार, त्यसमा त धेरै राम्रो भइसक्यो, काम पनि राम्रो पाएको। महिनाभरि ड्युटी लगाउन सकेपछि 21,000 महिनामा आउँदैछ, हामीहरूले धेरै राम्रो भएको। यहाँ विकल्पमा अब दिल्ली पनि जाँदै थियो, कुनै मान्छे सुरुङ्गा बिर्तामोड कता कता कुद्दै थियो, महिनामा 10,000 5,000 कमाउँदै थियो, कुनै महिनामा पाउँदै थियो, कुनै महिनामा पाउँदै थिएन। यो बगान खुलेर धेरै मान्छेको रोजगारको धेरै पनि राम्रो भइसकेको छ।
हाम्रो यहाँ जे होस् काम गर्न हामी अब बिहान 8 बजे आउँछौँ, बेलुका 5 बजीसम्म गर्छौँ। त्यस काम सबै राम्रै भइरहेछ। यस्तै सरसफाइ गर्नुपर्छ मजाले, राम्रो खोला पनि राम्रो देखिन्छ, त्यही भएर किरा पनि लाग्दैन त्यस्तो। अनि छ हाम्रो निकै छ खोला बगान, सबैतिर गर्नुपर्छ। छौँ हामी काम गर्ने यहाँ लगभग 12-13 जना छौँ, रेगुलर गरिरहेछौँ। रोजगार पाएर हामी खुसी छौँ, सबै साथीभाइहरू छौँ काम गर्ने, सबैलाई खुसी लागिरहेछ। घर छेउमै काम भेटिएको छैन, काम गरिँदैछ, त्यस राम्रै छ।
झापा गाउँपालिकालाई केरामय बनाउने सोच राख्नु भएको चन्द्रप्रसाद बस्नेत यो कार्यका लागि आफूले योगदान दिन तयार रहेको बताउनुहुन्छ। विदेशमा हजारौं बिघामा एउटै खेती गरेको देख्नुभएका उहाँ नेपालमा पनि सामूहिक खेती मार्फत आर्थिक विकास गर्न सकिने बताउनुहुन्छ। यसका लागि युवाहरूमा केही गरेर देखाउँछु भन्ने मनस्थिति र लगन हुनुपर्ने अनि राज्यले युवा अनुकूल वातावरण निर्माण गर्नुपर्ने बस्नेत बताउनुहुन्छ। त्यसैले युवाहरूको विदेश पलायन रोकी उनीहरूलाई नेपालमा नै उद्यम गर्ने वातावरण निर्माणका लागि राज्यले ध्यान दिनपर्ने विषयहरू पनि कोट्याउनुहुन्छ।
विदेश जाने युवा र स्वदेशमा केही गर्न चाहन्छु भन्ने युवाहरूले पहिले के कुरा बुझ्नु पर्यो भने आफूले आफूलाई चिन्नु पर्यो, ममा के क्षमता छ भन्ने कुरा किसानले या युवाहरूले साथीभाइहरूले आफ्नो क्षमताको पहिचान पहिलो नम्बरमा गर्नु पर्यो र कुन विषयसँग दक्ष आफू हुन्छ, आफूलाई इन्ट्रेस्ट लाग्छ, आफूलाई गर्न उत्साह लाग्छ, त्यो कुरा चाहिँ आफूले पहिले प्रि प्लानिङ गर्नु पर्यो, योजना बनाउनु पर्यो र योजना बनाइसकेपछि अनि मनस्थिति बनाउनु पर्यो युवाहरूले। र नेपालमै केही गर्न सकिन्छ सबैले भन्नुहुन्छ र गरिदिनुहुन्न, गर्न पर्यो। गर्दा यी फल्छ त, केरा फल्या छ, जे रोप्यो त्यही फल्या छ नि त, मकै उस्तै फल्छ, धान फल्छ, पशुपालन गर्ने साथीहरूले पशुपालन गर्नुभएको छ होइन, दुध उत्पादन गर्ने दुध उत्पादन गर्नुभएको छ, सब्जी फलाउनेले सब्जी फलाउनु भएको छ, तरकारी फलाउनु भएको छ होइन। तर बेमौसमी फलाउनु पर्यो, अलिकति हाम्रो मार्केटको च्यालेन्ज छ होइन, बेमौसमीतर्फ अलिकति ध्यान दिनु पर्यो र सङ्गठित भएर कोअपरेटिभ भएर काम गर्न। म इन्डियाको विभिन्न ठाउँमा पनि गएँ भ्रमणको सिलसिलामा, त्यहाँ एउटै किसिमको खेती हजारौँ बिघा गरेको छ, त्यसले गर्दा मार्केट त आफै आयो नि त। यहाँ चाहिँ चुस्सा चुस्सा गर्नुभएको छ। यो चाहिँ रोकेर हाम्रो क्लस्टरमा एउटा क्लस्टरमा एकै किसिमको बाली लगाउने सरकारले पनि नीति अवलम्बन गर्नु पर्यो र युवाहरू पनि त्यसतर्फ आकर्षित हुनु पर्यो र त्यसतर्फ लाग्नु पर्यो। नेपालमा केही उत्पादन गर्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने किसिमको वातावरण सरकारले पनि बनाइदिनु पर्यो। युवाहरूले पनि नेपालमा केही गर्छु भन्ने आत्मबल बनाउनु पर्यो र योजना बनाएर त्यो प्राविधिक नलेज लिएर सुरु गर्ने हो भने त सफल हुन्छ। युवाहरूले नेपालमै केही गर्न सक्नुहुन्छ। विदेश गएर पनि त आम युवाहरूले, सबै युवाहरूलाई त भन्न सकिँदैन, आम युवाहरूले 45-50 हजार नै कमाउनु भएको छ होइन।
त्यो पनि अब एक महिनासम्म अर्को देशमा गएर फ्यामिली ब्याकग्राउन्डभन्दा पर बसेर यहाँका समस्याहरू कति आएका हुन्छ, उहाँहरूलाई निकै पीडा हुन्छ। म पनि बाहिरै बसेर आएको हो होइन, त्यो पीडा मैले पनि महसुस गरेको छु, सबै युवाहरूले पनि महसुस गरिरहनु भएको छ जो बाहिर हुनुहुन्छ। राज्यले, सरकारले हामी जस्ता युवाहरूका लागि एउटा उत्पादनका आधारमा अनुदानको व्यवस्थापन गर्नुपर्यो होइन, अनि बिउ पुँजीको व्यवस्थापन गर्नुपर्यो, फिल्डमै आएर बिउ पुँजी उपलब्ध गराउनु पर्यो। जो रियल वास्तविक किसान हो त्यो त फिल्डमा देखिन्छ नि त, देखिएको किसानलाई त सरकारले गर्ने किसानलाई त दिन पर्यो नि त। अनि परियोजनाको आधारमा चाहिँ ब्याङ्कले लोनहरूको दिने व्यवस्थापन गर्नु पर्यो। खालि केही गर्छु भन्ने युवा हुन्छ, उसँग धितो हुँदैन, ब्याङ्कले लोनै दिँदैन। आखिर यो बोट, केराको बोट पनि त पैसा हो नि, यो बेच्दा पैसै आउँछ, यसको इन्सुरेन्स पनि हुन्छ होइन। इन्सुरेन्स भइसकेपछि त इन्सुरेन्स बराबरको कभरेज त लाई धितो बाँध्दाखेरि त यो पनि परियोजनालाई, यसको मतलब परियोजनालाई धितो राखेर लोनको व्यवस्थापन गरिदिनु पर्यो, बिउ पुँजीको व्यवस्थापन गरिदिनु पर्यो। अनि प्राविधिक कुराहरू सिक्नको लागि विभिन्न छिमेकी राष्ट्रहरूमा र नेपालका विभिन्न राम्रा फर्महरूमा, तालिम केन्द्रहरूमा के व्यवसायिक किसानहरूलाई त्यहाँनिर पहुँचको व्यवस्थापन गरिदिनु पर्यो, त्यहाँ जाने सहजीकरण गरिदिनु पर्यो, सिक्ने तालिम गर्न जानको लागि लाग्ने सम्पूर्ण लागतका कुराहरू हुन्छन्, खर्चका कुराहरू, त्यो व्यवस्थापन गरिदिनु पर्यो होइन। त्यो कुराहरू हुनुपर्छ र बजारको व्यवस्थापन गरिदिनु पर्यो। यो भारतबाट जुन बेला यहाँ धेरै उत्पादन हुन्छ, लार्ज स्केलमा हरेक बालीको उत्पादन हुन्छ, त्यतिखेर आयात खोलिदिनुहुन्छ भन्सारमा। त्यसले गर्दा त्यसलाई रोक्नु पर्यो सरकारले। त्यहाँनिर सरकार चुकेको छ। हामीले देखाउने कुरा त्यो कुरा सरकारले रोकिदियो भने यहाँ मासमा प्रोडक्सन भएको बेला, यहाँको उत्पादनले धानिरहेको बेला बाहिरको उत्पादन त नेपाल ल्याउने होइन नि त। त्यो ल्याउनु त सरकारको कमजोरी हो नि त। बिमाको व्यवस्थापन गरिदिनु पर्यो, बिमा झन्झटिलो बनाइदिनु भएन। किसानहरूलाई बिमाको क्षतिपूर्ति तुरुन्त क्षतिपूर्ति भएको हप्ता दिनभित्र किसानलाई त्यो बिना झन्झट चाहिँ अनुदानको के अरे बिमाबाट हुन सक्ने जोखिमको वहन हुन्छ जुन, त्यो उपलब्ध गराइदिनु पर्यो होइन। त्यो किसानहरूलाई अब कुनै पनि कामहरूमा किसान भनेर आइडेन्टिटी देखाइसकेपछि पहिलो प्राथमिकता दिनु पर्यो, पहिलो काम गरिदिनु पर्यो। किनकि किसानहरूको त धेरै कामहरू रहेको हुन्छ, फिल्डमा गएर फेरि कामहरू गर्नुपर्ने हुन्छ, उत्पादन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हरेक सरकारी कार्यालयमा, हरेक निकायहरूमा किसानलाई पहिलो प्राथमिकता दिएर किसानको कामहरूलाई छिटो छरितो गरिदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि किसानले घरमा आएर, फिल्डमा आएर अरू मोनिटरिङ गर्न पाउँछ, उसले आफ्नो व्यवसायलाई कन्टिन्यू गर्न पाउँछ। किसानहरूलाई दिनै बिताइदियो भने चाहिँ किनभने किसानहरूलाई निकै समस्याहरू हुन्छ होइन। पहिलो राज्यको पहिलो नागरिकको रूपमा किसानलाई सेवा सुविधा दिनु पर्यो। अनि बजारको पूर्वाधारको व्यवस्थापन मिलाइदिनु पर्यो र किसानहरूले उत्पादन गरेको वस्तुहरू चाहिँ सरकारले लिइदिनु पर्यो र निर्यात गर्नु पर्यो, जसले गर्दा उत्पादन पनि वृद्धि हुन्छ र निर्यात गरेपछि विदेशी मुद्रा पनि नेपालमा हुन्छ, जसले गर्दा नेपालको जिडिपी के हुन्छ त वृद्धि हुन्छ, आर्थिक वृद्धि दर हुन्छ।
नेपाल कृषि प्रधान देश हो। हावापानी र माटोको विशेषताले गर्दा यो भूमि कृषिका लागि उत्तम मानिन्छ। 57.3% कृषिमा आश्रित जनसङ्ख्या रहेको र देशको कुल गार्हस्थ्य उत्पादनको 24.12% भाग कृषि क्षेत्रले ओगटेको तथ्याङ्कले देखाउँछ। कृषि गणना अनुसार अहिले कुल 41,30,000 परिवारले 22,18,000 हेक्टर जग्गामा कृषि कार्य गर्दै आइरहेका छन्। आफ्नो अभिभावकले गर्दै आएको कृषि पेसालाई व्यावसायिकता प्रदान गर्दै यसैमा लागेका युवाहरूको संख्या अहिले बढ्दो छ। तर कृषिमा यान्त्रिकरणको अभाव, जनशक्ति अभाव लगायत विविध कारणले युवाहरूको कृषिमा संलग्नता सोचे जस्तो हुन सकेको छैन। त्यसैले अब राज्यले युवालाई कृषिमा आकर्षित गरी यसलाई उद्योगको रूपमा स्थापित गर्न आवश्यक छ। यसका साथै सम्बद्ध सम्पूर्ण निकायले पनि तदारुकता देखाउन जरुरी छ। यसरी देशको आर्थिक समृद्धि सम्भव छ।
हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यस्तै विषयवस्तु लिएर हामी अर्को साता फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।